नेकपा एमालेको यो निर्वाचन परिचालन तथा निर्वाचन प्रचार प्रसार कमिटी र को लागि यो राप्ती नगरपालिका वार्ड नम्बर 9 मा सम्पर्क कार्यालय अहिले भर्खर उद्घाटन भएको छ। यो आजको उद्घाटन समारोहका सभापति तथा नगर कमिटीका अध्यक्ष सामाजिक व्यक्तित्व चन्द्रदेवी तामाङ, पार्टीको केन्द्रीय कमिटीको सदस्य, पूर्व नगर प्रमुख, नेकपा एमालेको समानुपातिक तर्फको उम्मेदवार कमरेड प्रभा बराल, वरिष्ठ समाजसेवी हरि सिलवाल, पार्टीका जिल्ला कमिटीका नेता कमरेडहरू, पार्टीका नगर कमिटीका अध्यक्ष लगायतका सबै कमरेडहरू, यो कार्यक्रममा उपस्थित सबै क्षेत्रीय कमिटी लगायत अरू विभिन्न युवा सङ्घ, आनेमा सङ्घ, आनेकी सङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घसँग सम्बन्धित सबै कमिटीका कमरेडहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। आज राप्ती नगरपालिका वार्ड नम्बर 9 मा नेकपा एमाले पार्टीको निर्वाचन प्रचार प्रसारको सम्पर्क कार्यालय खुलेको छ। मलाई विश्वास छ तपाईहरूले अब 9 नम्बर वडामा कति मतदाता छ, कतिवटा घरधुरी सङ्ख्या छ, अनि यहाँको जनताको सम्पर्क सम्बन्ध को कोसँग छन्, यी सबै कुरा अध्ययन गरेर नेकपा एमाले पार्टीको नीति विचार र कार्यक्रम आम जनताको घर घरमा पुगेर कान कानमा पुर्याउनुपर्छ यो नीति विचार र कार्यक्रम। त्यसपछि नेकपा एमालेका प्रतिनिधिहरूले गरेको काम तपाईँको राप्तीको ड्यागदेखि भण्डारा मलेखु चाहिँ चेवाङ मार्गदेखि यहाँको बाटो निर्माण, यहाँको पुल निर्माण, यहाँको खानेपानी, यहाँको विद्युत, अहिले तपाईँको यो सुक्खा खोलामा चाहिँ जुन ठुलो तटबन्धन भइरहेछ, यी सबै कामहरू कसले गरेको छ भन्दाखेरि नेकपा एमालेबाट निर्वाचित प्रतिनिधिहरूले गरेको छ। सबैभन्दा पहिलो प्रतिनिधि पात्र कमरेड जागृत प्रसाद भेटवाल, अनि उहाँले धेरै काम गर्नुभयो। दोस्रोमा कमरेड सुरेन्द्र पाण्डे, लालमणि चौधरी, त्यसपछि मलाई पनि त्यो जिम्मेवारी पायो। मैले प्रदेश सभामा तपाईँहरूले जिताइदिनु भएपछि प्रदेशको मन्त्री भएर धेरै कामहरू गरेका छु। त्यसपछि तपाईँको चाहिँ अहिले जगन्नाथ थपलिया हुनुहुन्छ, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य, संसदीय दलको नेता पनि हुनुहुन्छ। उहाँ मन्त्री हुने बेलामा पनि गर्नुभएको छ, उहाँ मन्त्रीबाट छुट्दा पनि पहुँचमै शक्तिमै हुनुहुन्छ दलको नेता, पार्टीको नेकपा एमालेको तर्फबाट बागमतीको। धेरै कामहरू भएको छन्। फेरि त्यति मात्रै होइन, राप्ती नगरको नगरपालिका नगर प्रमुख कमरेड प्रभा बराल, इमान सिंह लामा चाहिँ उपप्रमुख हुँदा धेरै काम भएको छ। अहिले हाम्रो यहाँ यो वार्डको अध्यक्ष खड्का कमरेड हुनुहुन्छ, उहाँहरूले पनि काम गर्नुभएको छ। यो कामको जति काम भएको छ, तपाईँहरूको कामको विकास निर्माण र समृद्धि काम हाम्रो पार्टीले यति गरेको छ भन्ने कुरा यहाँको जनताको कानमा पुर्याउनुहोस्। दुईवटा कुरो भनेको छु मैले, एउटा पार्टीको नीति र विचार कार्यक्रम पुर्याउने, दोस्रो चाहिँ हामीले गरेको काम चाहिँ तपाईँको जनताको कानमा पुर्याउने। अब तेस्रो कुरा के भन्छु भने जुन खालको भ्रमहरू चाहिँ छरेको छ, मान्छेलाई तपाईँको चाहिँ दिमागलाई भ्रमित बनाउने खालको भ्रमहरू सिर्जना भएको छन्, त्यो भ्रमलाई चिर्ने काम गर्नुहोस्, जसले समाजको विकास र समृद्धि र सुशासन कायम गर्ने काम गर्छ। र नेकपा एमाले पार्टी समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली बनाउने, मुलुकमा सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त समाज बनाउने अभियान चलाउने पार्टी नै नेकपा एमाले हो। र मलाई पनि तपाईँहरूले निर्वाचनमा निर्वाचित गरेर पठाएपछि मैले यो कामलाई तदारुकताका साथ गर्ने कुरा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब म धेरै कुरा राख्दैन। हिजोको प्रतिनिधि पात्रहरूले गरेको काम, अधुरो कामहरू सम्पन्न गर्नेछ र बाँकी नयाँ काम, दिगो दीर्घकालीनसम्म प्रभाव पर्ने कामहरू नेकपा एमालेबाट निर्वाचित प्रतिनिधिबाट तपाईँहरूको काम गर्नेछ। र अर्को तपाईँहरूलाई यहाँको मठ, मन्दिर, गुम्बा, चर्च सबैमा पैसा हालेको छ। त्यति मात्रै होइन, तपाईँहरूले, मैले अघि पनि भने, यहाँ जति काम भयो त्यो कामलाई सम्पन्न गर्ने, बाँकी कामलाई, अपुरो कामलाई पुरा गर्ने र अझै तपाईँहरूको समस्याहरू के के छ त्यो समस्याको पहिचान गर्नुहोस्। कहाँ के खाँचो छ, आवश्यकता छ, त्यो सबै समस्याको पहिचान गरेर ल्याउनुहोस्। जनताले जे जे बोल्छ त्यो सबै टिपेर ल्याउनुहोस्। त्यो खालको समस्याहरू समाधान गर्ने गरी हामी अगाडि बढ्ने कुरा तपाईँहरूसँग राखेर म फेरि कार्यक्रममा आज यहाँ ढिलै भयो, मैले अहिले 12 नम्बर, 13 नम्बर खैरेनीकोमा जानुपर्ने छ। यति भनेर तपाईँहरू निर्वाचनमा उत्साहपूर्वक अगाडि बढ्नुहोस्। निर्वाचन हामीले जित्नेछ, निर्वाचनको जित सुनिश्चित छ। तर जित सुनिश्चित छ भनेर तपाईँ घरमै बस्नुभयो, दिनभरि कार्यक्रममा जाने, बेलुका गएपछि घरमा बस्ने गर्नुभयो भने तपाईँले चाहिँ चिज प्राप्त गर्दैन। तपाईँ बेलुका घरमा गयो जानुभयो, फोनफान गर्ने, सबैले सम्पर्क सम्बन्ध गर्ने, नेकपा एमालेको उम्मेदवारलाई जिताउन भोट माग्ने, अनि दिउँसोमा पनि तपाईँले कहाँ कहाँ कसलाई भेट्ने, कसरी भेट्ने, कहाँ भेट्ने, सबै जनतासँग गएर सम्पर्क गरेर नेकपा एमाले पार्टीको, मैले अघि पनि भने, त्यो नीति विचार र कार्यक्रमलाई तपाईँको कानमा पुर्याउने, नेकपा एमालेको चाहिँ प्रतिनिधिहरूले गरेको कामको बारेमा जनतालाई बुझाउने, भ्रमहरू चिर्ने काम गर्नुहोस्। जनता कहाँ गएर समस्याको पहिचान गरेर यो यो समस्या छ भनेर टिपेर ल्याउनु, त्यो समाधान गर्ने काममा हामी अगाडि बढ्छौँ। म त्यो चिजलाई लिएर अगाडि बढ्नेछु भन्ने कुरा राखेर तपाईँहरू सबैलाई उपस्थित हुनुभएकोमा धन्यवाद दिएर मेरो यो उद्घाटन मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।